र यस्तो महान कार्यमा मलाई यो सञ्चालकको भूमिका प्रदान गर्ने एउटा मौका जुराइदिनु हुने मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रा हर्कराज साम्पाङज्यूलाई हार्दिक आभार व्यक्त गर्दै र तपाईँहरूले अहिलेसम्म जसरी भए पनि मैले कार्यक्रम सञ्चालन गरेको स्वीकार्दै सुनेर बसिदिनु भएकोमा तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट हाम्रा आजको कार्यक्रमका सभाध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूलाई चाहिँ धन्यवाद मन्तव्यसहित आफ्ना भनाइहरू राख्दै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा माग्दछु। धन्यवाद, नमस्ते, सेवायो, जय सुम्निमा पारुहाङ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। र आज यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, सुम्निमा पारुहाङको प्रतिमा त्यो त मेजर सब्जेक्ट भयो हैन, मेजर कुरा, साथै एउटा सांस्कृतिक सम्पदा पनि भन्न रुचाउँछु। त्यो बनाउने कार्यको आज शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, जेन्जी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। यस समारोहमा उपस्थित हुनुहुने हाम्रा नगरका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने नेतृत्व साथै प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, धार्मिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, विभिन्न ठाउँबाट यो आजको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा भाग लिनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। त्यसै गरी आज यहाँ के हुँदैछ त भन्ने कुरा विश्व सामु प्रस्तुत गर्नका लागि, राख्नका लागि सधैँभरि समाजको आँखाको रूपमा, समाजको कानको रूपमा सत्य तथ्य सम्प्रेषण गर्दै, प्रसारण गर्दै आउनुहुने आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सुरक्षित तरिकाले, सुव्यवस्थित तरिकाले सहयोग गर्नका लागि आउनुभएका तपाईँको चाहिँ प्रहरी मित्रहरू, नगर प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण प्रहरीका तपाईँको चाहिँ टोली सबैजनालाई एकमुष्ट सेवा ढोक भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैजनालाई अलि नजिक नजिक आएर अलिकति ध्यान दिएर सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। पर पर पनि हुनुहुन्छ, अलिकति म साह्रै बोल्ने मान्छे हो, परैबाट सुन्दा पनि हुने हो, तर अलि यता आउँदाखेरि अलि न्यानो हुन्थ्यो कि जस्तो लागेर है, अलि न्यानो हुनु पऱ्यो नि त, जाडो जाडो छ होइन, न्यानो हुनु पऱ्यो। यतातिर कुर्सीहरू छ, कुर्सीमा बस्नु होला, होइन भने त्यो तपाईँको चाहिँ कार्पेटमै बसेर सुन्दा पनि हुन्छ। त्यति लामो त बोल्नेवाला छैन म, तर केही कुराहरू मैले राख्नु नै पर्छ यहाँ। यो सब थोक सम्भव बनाइदिनु हुने सम्पूर्ण हाम्रा आर्थिक सहयोगदाताहरू, समर्थकहरू, नैतिक समर्थकहरू, शुभचिन्तन गरेर चाहिँ हामीलाई ल गर है भनेर चाहिँ आशिष दिनुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरू सबैजनालाई आज म सम्झन चाहन्छु। सपना मैले देखेँ, भिजन मेरो थियो, तर भिजन मात्रैले काम लाग्दैन। भिजन मात्रै ठुलो कुरो होइन। भिजन त हामी के के देख्छौँ नि होइन, चन्द्रमा जाने भिजन देखिएला, भोलि तपाईँको चाहिँ मङ्गल ग्रह जाने भोलि भिजन देखिएला होइन, अनेक परीको भिजन देख्न सक्छ एउटा मान्छेले। तर त्यो भिजनलाई मिसनको रूपमा, एक्सनको रूपमा, प्लान एन्ड एक्सनको रूपमा तपाईँको छैन लानका लागि सहयोग गर्नुहुने टोली चाहिन्छ, टिम चाहिन्छ, ती सम्पूर्ण तपाईँको छैन म्यान पावर, जनशक्ति चाहिन्छ। ती सम्पूर्ण जनशक्तिको रूपमा जोडेर आउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राजेन्द्र सर, हाम्रो चाहिने हेन्सेनजी होइन, अब सबैको नाम मैले यहाँ वाचन गर्न के अरे नभ्याइएला, पाएक नहोला, त्यसो भएको कारणले गर्दाखेरि शिवनाना, मिना दिदी, चाहिँ समला बहिनी लगायत सबैजना, ज्ञानु चाम्लिङ सबैजना है, सबैजना, फेरि हाम्रो के अरे मेघराजी, म्याक्सजी, सबैजना। मैले अघि भने यति लामो हुन्छ भरे रात पर्छ, त्यसै पनि तपाईँहरूलाई बोर बोर लागिसक्यो होला। त्यसले गर्दाखेरि ती सम्पूर्ण मेरा टिमको रूपमा काम गर्नुहुनेहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अस्ति भर्खर भनेको कुरा अलिक भाइरल पनि भइराखेको छ। मैले जे बोल्छु हिजो आज भाइरल हुन्छ, म छक्क पर्छु किन हो है। A man has a vision है, a man has a vision and all should participate in the mission, only then we can get success. त्यो कुरा चाहिँ आज यहाँनिर हामीले देखिरहेका छौँ। धेरै मानिसहरूलाई लागिरहेको थियो, अब पहिला पहिला घटेको घटना होला त्यो, गर्छु भन्छ अनि जग्गा लिन्छ, पछि गएर प्लटिङ गर्छ भन्ने किसिमले शङ्का उपशङ्का पनि हामीलाई त्यो तरिकाले पनि तपाईँको छैन केही मानिसहरूले गरेका थिए। तर म तपाईँहरूलाई भन्छु, हर्क साम्पाङको मनभित्र होइन धोकाधडी गरौँ नराम्रो भन्ने कुरा कहीँ कतै छैन। म थोपा थोपामा इमान्दार मान्छे हुँ जस्तो लाग्छ। हुन त अरूले मलाई मूल्याङ्कन गर्ने हो। म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, विश्वभर हामीलाई सुनिरहनुहुने, देखिरहनुहुने सबैजना, जो जतिलाई अलिअलि तपाईँको चाहिँ शङ्का पनि लागेको थियो होला, सबैजनालाई भन्न चाहन्छु, हामी काम गर्छौँ, त्यसरी चाहिँ तपाईँको नहेरिदिनु नबुझिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। मैले गरेका हरेक कुराहरू सफल भएका छन्। किन भन्दाखेरि म इमान्दार छु जस्तो मलाई लाग्छ। मैले पार्क बनाउन चाहेँ, सफल भयो। मैले ट्याङ्की बनाउन चाहेँ, सफल भयो। मैले कोकाहा खोलाको पानी ल्याउन चाहेँ, असम्भव लाग्थ्यो, त्यो सबै कुरा मान्छेलाई असम्भवै लाग्थ्यो है। ती कुराहरूलाई चाहिँ तपाईँको सम्भव बनाएर विश्व रेकर्डसम्म राख्यौँ हामीले। म एक्लैले राखेको होइन त्यो विश्व रेकर्ड, विश्व रेकर्ड राखेको हो त सम्पूर्ण तपाईँको सहयोगदाता र श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सबैजना मिलेर गरेको। सबै धरानवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग श्रमदाताहरूलाई त म धन्यवाद दिन चाहन्छु। आज हर्क साम्पाङको गलामा लाग्ने, लगाइदिने प्रत्येक फुलको मालामा तपाईँको उत्तिकै हक छ जति मेरो छ। तपाईँहरूले मलाई मौका नदिएको भए म भित्र के थियो भन्ने कुरा थाहा हुँदैन थियो, होइन? जसरी धरतीभित्र के छ भन्ने कुरालाई देख्नका लागि खनेर हेर्नुपर्छ, त्यसै गरी हर्क साम्पाङभित्र के थियो त भन्ने कुरा हेर्नका लागि मौका दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू र चाहिँ वडा के भन्छ कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैको जोडबलले गर्दाखेरि यो सम्भव भएको कुरा हामी सबैले बुझ्नु जरुरी छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई त्यो अर्थमा दिन चाहन्छु। त्यो बधाईको हकदार म एक्लो होइन, तर म एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे, कमिटमेन्ट भएको मान्छे, एक्सन एन्ड प्लान भएको मान्छे, डिसिजन गर्न सक्ने मान्छे भएको कारणले गर्दाखेरि सबै कुराहरू सफल भएको कुरा हामीले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई लागिरहेको होला होइन, हर्क साम्पाङ आज दौरा सुरुवालमा आउँछ होला भन्ने लागेको होला, होइन? त्यो थियो, पक्कै पनि थियो। यताबाट जाम हुन्छ भनेर मलाई थाहा थियो, त्यसले गर्दा म यताबाट आएको, त्यहाँनिर चाहिँ तपाईँको बाटो पहिरो गइरहेको रहेछ। यताकोले खोइ भन्नु पनि भएन कि के हो, तल बाइक छोडिराखेर हिँड्दै हिँड्दै आयो। यहाँ आइसकेको थिएँ, उता पर्खिराख्नु भएको रहेछ, धुमधाम पर्खिराख्नु भएको रहेछ, होइन? अनि यताबाट हिँड्दै हिँड्दै आयो। यो गेटअपमा म किन आएको होला भनेर सबैलाई त्यो लागिरहेको होला भन्दा म साल्पा सिलिचुङ यही गेटअपमा गएको थिएँ है। मेरो टी सर्ट यही थियो, मेरो ट्राउजर यही थियो, होइन? जुत्ता चाहिँ फोहोर फुकालिराखेँ। 25 लाखको 25 लाखको भनेर धेरैले भन्नु पनि भएको थियो। त्यो जुत्ता लिन एक वर्ष कति महिना मैले पर्खेँ, आउनु भएन। त्यो जुत्ता चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ नि त्यही 6-7 हजारको रहेछ। दाइले मलाई युके जाँदाखेरि किनिदिनु भएको थियो, त्यसमा पनि म आउँछु। तर 25 लाखको यो तपाईँको ऊ लगायो भनेर चाहिँ नि भन्नुभयो। त्यो चाहिँ के रहेछ भने अङ्कको बिचमा दशमलव भएपछि दशमलव पछाडिको चाहिँ पैसा हो क्या, रुपियाँ होइन, होइन?
कति पाउन्ड प्लस ए दशमलव डेसिमल अनि पछाडि थियो, उसले चाहिँ सबै देखेछ क्या। अनि त्यत्रो पाउन्डको लागेछ, त्यो त हेर्दा त 25 लाख निस्केछ। त्यो जुत्ता पनि मैले त्यहाँ होइन लगाएर गएको थिएँ, त्यो जुत्ता चाहिँ मैले घरमा छोडिराखेँ। र म आज अत्यन्तै धेरै भावुक मान्छे हुँ, मेरो मनभित्र भावनै भावना छ होइन, सपनाहरू छन्। एउटा म आफूलाई एउटा सानो अबोध बालक जस्तो लाग्छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, कुनै समाजमा सभामा गएँ भने म केटाकेटीले जिस्काइराखेको हुन्छु होइन, केटाकेटीले पनि मलाई मन पराउँछ है। मनभित्र कहीँ कतै त्यस्तो छल कपट र धोकाधडी नभएको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू ठानेको हुन्छु मनमा, त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। र आज म इमान्दार भएर त्यही गेटअपमा, जुन गेटअपमा म साल्पा सिलिचुङ पुगेको थिएँ त्यही गेटअपमा म आएको छु। त्यतिखेर मैले माइक पनि बोकेर लगेको थिएँ, त्यो माइक पनि लिएर आएको। यहाँ साउन्ड सिस्टम हुँदैन भनेर लाइन गइहाल्छ अनि त्यसमा बोल्नको लागि लिएको रहेछ भनेर नभन्नु होला। कम्मरमा खुकुरी पनि भिरिराखेको छु, त्यही खुकुरी थियो होइन। खुकुरी मसँग थुप्रैले गिफ्ट दिनुभएको छ, अर्को किन नलिएको भन्दा यही लगेर गएको थिएँ। भन्नुको मतलब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने यो योजना होइन मेरो हरेक भावनासँग जोडिएको छ, एउटा सपनासँग जोडिएको छ। म यहाँहरू सबैजनालाई त्यो सपना र भावनालाई एउटा मूर्त रूपमा वास्तविकतामा परिणत गरिदिनका लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, सम्पूर्ण सहयोगी श्रमदाता सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै जिज्ञासाहरू हुन सक्छन्, अब साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, यो मैले लगभग 3-4 महिना अगाडि नै होइन प्रमिस गरेको कुरा थियो। मैले फेसबुकमा बोलिसकेपछि हर्क साम्पाङले गर्छ गरिछाड्छ भनेर बुझ्नु होइन, एनाउन्स गरिसकेको कुरा थियो, त्यसलाई चाहिँ नि पुरा गर्नु थियो। त्यसका लागि साल्पा सिलिचुङ हामी सँगसँगै जानुहुने लगभग 100 जना मानिसहरू, सम्पूर्ण श्रमदाताहरू, शुभचिन्तकहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पर्सनल्ली मैले thanks त भनेको छुइनँ, आज यही सभा मार्फत होइन यो कार्यक्रम मार्फत सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मलाई धेरै धेरै साथ सहयोग दिइराख्नु भएको छ। भिरमा पाइप तान्नुदेखि लिएर भेल भेलमा तपाईँको चाहिँ खोलामा ढुङ्गा बोक्नुदेखि लिएर त्यो उचाइको यात्रा सम्ममा तपाईँहरूले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईँहरूको गुण तिर्न सक्दिनँ म, तर तपाईँहरूले आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि मलाई सहयोग गर्नुभएको भनेर सोच्नुपर्छ तपाईँले। तपाईँ बिराम हुँदै आउनुभएको छ माथि साल्पा सिलिचुङ, म आफै पनि बिराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे भने पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो।
पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साल्पा सिलिचुङ नै चाहिँ किन जानुपर्ने त भन्दाखेरि यो हाम्रो आस्थासँग पनि जोडिएको छ होइन। साल्पा सिलिचुङको माटो ढुङ्गा र साल्पा पोखरीको पानी, ढुङ्गा माटो र साल्पा पोखरीको पानी लिएर शिलान्यास गर्छु भनेर मैले घोषणा गरेको थिएँ, त्यो ठानेको थिएँ, त्यो एउटा मेरो भाकल थियो भनौँ न, त्यसलाई मैले पुरा गरेँ, हामी सबैले सामूहिक रूपमा पुरा गऱ्यौँ। र मलाई लाग्छ म अत्यन्तै धेरै तपाईँको चाहिँ नि मैले अघि भनिसकेँ, म भावनात्मक मान्छे पनि हुँ है। म ढुङ्गासँग लभ परिराखेको हुन्छु, माटोसँग लभ परिराखेको हुन्छु, रुख बिरुवासँग मेरो अत्यन्तै धेरै लगाव छ, चराचुरुङ्गीदेखि लिएर हरेक कुराको माया लाग्छ। अरूले जे सोच, जता सोचोस् जस्तो सोचोस् होइन, त्योसँग मेरो मतलब पनि छैन। म अलिकति जब्बर जब्बर टाइपको मान्छे पनि हो, अरूको कुरामा त वास्ता गर्नु पनि छैन। मैले के गर्दैछु मेरो तपाईँको छैन भित्री मनले आँखा चिम गरेर म सोच्छु कुन कुरा सही हो के हो त्यो म गरिछाड्छु भन्ने अठोटको लिएर बढेको मान्छे पनि हो। अरूलाई जस्तो लागे पनि आज हामीले साल्पा सिलिचुङको होइन ढुङ्गा माटो र पानी यो चिन्डो डाँडामा होइन हामीले लगाएर यो चिन्डो डाँडालाई पनि त्यतिकै पवित्र डाँडाको रूपमा हामीले स्थापित गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा सहयोग गर्नुहुने सबैजना ती ड्राइभरहरूलाई पनि सम्झन चाहन्छु, जो चालक सवारी चालकहरू, उहाँहरूले सकुशल हामीलाई त्यस्तो अप्ठ्यारो बाटोमा पुर्याउनु भयो, अत्यन्तै तपाईँको चाहिँ मुस्किलले उहाँहरू सम्पूर्णलाई ससम्मान हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो प्रतिमा कस्तो बन्ने के बन्ने भन्ने बारेमा अझै जिज्ञासा छ। यसको बारेमा हामीले मूर्तिकारहरूको राष्ट्रव्यापी ख्यातिप्राप्त मूर्तिकारहरूको एउटा गोष्ठी राख्नेछौँ। विभिन्न खालका चाहिँ नि हाम्रो चाहिँ यहाँ इन्जिनियरिङ अध्ययनहरू हुनेछन्। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, एकचोटि उठिदिनुहोस् प्लिज। गोपाल सर, उहाँ एसडिएस रक गार्डन गोर्खा चौतारीको चाहिँ नि मुख्य डिजाइनर हुनुहुन्छ। फेरि उहाँ मात्रै चाहिँ हुनुहुन्न, अरू पनि हुनुहुन्छ इन्जिनियर सरहरू। उहाँ चाहिँ नि गोर्खा इन्जिनियर्सको होइन, क्विन्स गोर्खा इन्जिनियर्सको चाहिँ नि एउटा रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर पनि हुनुहुन्छ, गोर्खा सोल्जर। हामी चाहिँ धन्यवाद छ। उहाँले पनि यहाँ धेरै सघाइराख्नु भएको छ। त्यसै गरी पारस पनि हाम्रो इन्जिनियर, हाम्रो चाहिँ नि भाइ कता जानुभयो होइन, उमेरले भाइ भएको कारणले भाइ भनेर मैले भने, उहाँलाई धन्यवाद छ। उहाँलाई साथ दिनुहुने अर्को को इन्जिनियरलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अब अत्यन्तै राम्रो बनाउनु पर्छ होइन, शिलान्यास गरेर जसरी चाहिँ यसलाई हामीले भव्यताका साथ एनाउन्स गरेका छौँ त्यस्तै तरिकाले यो सुसम्पन्न भएर उद्घाटन गरिनुपर्छ र गर्नेछौँ हामी। यहाँहरू सबैजनालाई यो कुरामा म विश्वस्त गर्न चाहन्छु। अब यो प्रतिमा बनाउँछु मात्रै भनेर हुँदैन होइन, सपना देख्नु मात्रै ठुलो कुरो होइन, मैले अघि भनिसकेँ, त्यो हामीलाई थाहा भएकै कुरा हो। आर्थिक सहयोगहरू होइन दिनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँको चाहिँ जग्गा पनि दान गर्नुभएको छ, जग्गादातालाई म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। युकेमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। एक दुईजनाको नाम लिएर साध्य हुँदैन। युकेको यात्रा अत्यन्तै तपाईँको चाहिँ अविस्मरणीय यात्रा थियो त्यो। त्यहाँबाट हामीलाई 5 करोड 29 लाख या समथिङ हामीलाई चाहिँ प्राप्त भयो। सबै पैसा अझै आइसकेको छैन, केही बाँकी छ र त्यो पनि प्रोसेसको क्रममा छ, उहाँ त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी विदेशबाट पनि होइन, अब हुन त हामी सबैजना श्रम गर्न विदेशै जानुपर्ने बाध्यता पनि छ, हाम्रो देशको स्थिति राम्रो नभएको कारणले। त्यसो भएको कारणले विदेशतिरबाट नै विदेशमा बस्नेहरूले नै पठाइदिनु भएको प्रायः जसो चाहिँ। तथापि विदेशै गएर यो कार्यक्रमको बारेमा केही भनेर हामीलाई चाहिँ नि केही रकमहरू पनि प्राप्त भएको छ र त्यसका लागि म युके गएँ भने हङकङ पनि जानुपर्छ भन्ने कुरा चाहिँ नि स्केड्युल भएको छ। तर अहिले यतिखेर म धेरै कामहरूमा व्यस्त पनि भएको कारणले गर्दाखेरि सम्भवतः हामी जाने नै छौँ। अब धेरै कुराहरू छैन संस्कृतिको बारेमा होइन, हामीलाई थाहा छँदैछ। संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो, तर हामी यस्तो नालायक बनेछौँ, हाम्रो पुर्खाले सयौँ वर्ष हजारौँ वर्ष लगाएर बिराइदिएको बारी माथि लेकदेखि तल बेसीसम्म, खोलासम्म, खोलादेखि माथि डाँडासम्म, त्यतिखेर न डोजर थियो, न ट्र्याक्टर थियो, न के थियो है। हातले बिराइदिएको बारी हामीले आज छोडेर बाँझो राखेर होइन चामल चाहिँ तपाईँको चाहिँ विदेशबाट आयात गरेर खाने खालको नालायक बन्यौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष लगाएर बनाइदिएको भाषा है हामी नबोल्ने बिर्सिराखेका छौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष खर्चेर बनाइदिएको संस्कृति हामीले बिर्सिरहेका छौँ। जब हामी संस्कृतिलाई बिर्सन्छौँ त्यहाँ हामी आफूले आफैलाई बिर्सन्छौँ। संसारमा आधुनिकता भन्छौँ, आधुनिकता भन्ने कुरा कहीँ छँदै छैन, सिर्फ छ त संस्कृति छ। आफ्नो संस्कृतिलाई जोगाउन नसकिसकेपछि अरूको संस्कृति हामी अनुसरण गर्छौँ र अरूको संस्कृतिलाई चाहिँ हामी आधुनिकता भन्ठान्छौँ। यो एउटा भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कल्चर नै आधुनिकता हो। हाम्रो कल्चरलाई देखाएर हामीले टुरिज्म बनाउन सक्छौँ, फैलाउन सक्नुपर्छ। विदेशीहरू देशमा, हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि हाम्रो देशमा विदेशीहरू प्रकृति र संस्कृतिलाई हेर्न आउँछ। प्रविधि त उसको देशमा छँदैछ। यी सम्पूर्ण मोबाइलहरू उनीहरूले नै बनाए, उनीहरू हेर्न आउने होइन, यो मोबाइल सोबाइल हेर्न आउने। यहाँ कत्रो तल्ला बाटो बनाएछ, कत्रो तल्ला भवन बनाएछ, कति लेनको बाटो बनाएछ, लाइट के कस्तो लगाएछ भन्ने कुरा हेर्न आउँदैन। आउँछ त यो देशको प्रकृति हेर्नलाई आउँछ, हिमाल हेर्न आउँछ, होइन तपाईँको छैन विभिन्न नदीनाला हेर्न आउँछ, अर्को यो देशको संस्कृति हेर्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको छैन प्रकृति र संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने तर्कमा राख्न चाहन्छु। त्यो बुझायो। र त्यसरी नै एउटा संस्कृति, एउटा सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यहाँ बन्ने सुम्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सहितको सम्पदा हामी बनाउँदैछौँ। यहाँ बन्ने चाहिँ नि यसो एउटा मूर्ति हुँदो रहेछ त त्यो मूर्ति अगाडि गएर फोटो खिच्नुपर्ने रहेछ भन्ने होइन। यहाँ हामी अध्ययन केन्द्र बनाउँछौँ। हाम्रो संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा जति सक्दो पौराणिक पुराण होइन तपाईँको छैन लेखिने काल भनौँ न, त्यतिखेरको त्यो तपाईँको छैन प्राचीनतम तपाईँको छैन इतिहासका ग्रन्थहरू हामी खोज्छौँ। त्यो इतिहास के रहेछ भन्ने कुराहरू खोज्छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो एउटा अध्ययन केन्द्रको जो रूपमा हामीले यसलाई स्थापित गरिसकेपछि भोलि त्यो विषयमा पढ्नका लागि, बुझ्नका लागि मानिसहरू आउनेछन् र पिएचडी स्कलर्सहरूले होइन तपाईँको चाहिँ मास्टर्स स्कलर्सहरूले यहाँनिर चाहिँ अध्ययन गरून् भन्ने चाहना पनि म राख्न चाहन्छु। त्यो अर्थमा यो एउटा शैक्षिक संस्थाको रूपमा, शैक्षिक निधिको रूपमा पनि रहनेछ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धन्यवादको क्रममा मैले यहाँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। अब धन्यवाद भन्दै बस्दा एक वर्षै बित्छ होला होइन, त्यसो नभनौँ। तथापि मैले यहाँ विशेष धन्यवाद दिन चाहन्छु जो जसको यहाँनिर जग्गा थियो, जग्गा एक खालको छैन उहाँहरूकै मूल्यमा है, उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। त्यो पनि हामी केही समय पछाडि चाहिँ सार्वजनिक हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ। कोही कसैलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ मन दुखाएर मैले के भनेको थिएँ भने हाम्रो राजन सरलाई मैले जिम्मा दिएको थिएँ विशेष गरी यहाँको जग्गाको बारेमा कुरा गर्नलाई। कसैको आँसु झरेको हुँदैन होइन, त्यस्तो एउटा आशिषमय ठाउँ हामीले बनाउनुपर्छ भनेर हामीले यहाँको जग्गाको आफ्नै उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। ती जग्गादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर ती जग्गादाताहरूलाई धन्यवाद दिँदै गर्दा त्योभन्दा धेरै अलि धेरै धन्यवाद चाहिँ यहाँ वासस्थान बनाएर बस्नु नै हाम्रा आदरणीय तपाईँको चाहिँ आफ्नो वासस्थान यहाँ यस्तो बन्छ अरे भन्ने कुरा हामीले भनिसकेपछि केही समय त लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नको लागि, तर त्यो भएर पनि उहाँहरू चाहिँ नि विश्वस्त हुनुभयो, कन्भिन्स हुनुभयो र हामीलाई चाहिँ नि आफ्नो वासस्थान नै म अन्यत्र गएर होइन म व्यवस्थित हुन्छु नि त, व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई आफ्नो घर टहरा नै होइन अन्यत्र लगेर सारेर आफ्नो गुण नै भनौँ न, आफू बस्दै गरेको गुण नै म अन्यत्र सारेर चाहिँ नि तपाईँको बस्छु भन्ने खालको किसिमको एउटा महानता देखाउनु हुने हाम्रा चाहिँ नि जीवन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी लक्ष्मी तामाङज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रेम राईज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। राजन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवार सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सिंहबहादुर तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूलाई वचन दिएको छु, शिलालेखनमा तपाईँहरूको नाम पनि लेखिनेछु होइन। तपाईँहरूले आफ्नो वासस्थान अन्यत्र सारेर, हुन त शुल्क लिनुभएको छ, केही छैन, मूल्य लिनुभएको छ, तर पनि यदि तपाईँहरूले हुँदैन भन्नुभएको भए मैले यहाँनिर संसारभरिको सबै धनराशि खन्याउँदाखेरि पनि हुँदैन थियो। त्यसले गर्दाखेरि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो घर टहरा यहाँबाट अन्यत्र लगेर म उतै बस्छु नि त, ठिक छ यहाँ बनाउनुहोस् भनेर अनुमति हामीलाई दिनुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकचोटि जोडले ताली बजाएर सबैजनालाई धन्यवाद दिनु। थुप्रैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। मैले अघि भनिसकेँ, यो जुनीमा मैले तपाईँहरूको गुण तिर्न सक्दिनँ, तर यो देशलाई तपाईँले गुण लाउनु भएको हो, मेरो लागि होइन, मेरो घरको लागि, घरको जग्गा मेरो हुन त मेरो त जग्गा सग्गा पनि छैन मेरो नाममा होइन। मेरो लागि तपाईँहरूले मेरो खेताला भएर आउनुभएको होइन, यो देशको खेताला भएर आउनुभएको हो। मलाई सहयोग तपाईँको चाहिँ चाहिएको होइन, यो देशलाई सहयोग चाहिएको हो है। त्यसो भएको कारणले यो देशलाई तपाईँले म मार्फत, म एउटा माध्यमको रूपमा आएको छु, त्यो माध्यम मार्फत तपाईँले यो देशलाई, हाम्रो तपाईँको चाहिँ नि यो देशलाई चाहिँ सहयोग गर्नुभएको हो भनेर चित्त बुझाउनु होला। म अलि रुखो रुखो छु, सहयोग चाहिँ सहयोग गर्छ, एउटा फोटो पनि खिच्न मान्दैन भन्ने खालको पनि छ होइन। म मान्दिनँ पनि, झिझो पनि लाग्छ घरिघरि, नलागोस् पनि कसरी त बिहानदेखि बोलेको बोलेकै होइन। कोही मान्छे त 6 महिनामा बोल्दैन ल, जति म एक दिनमा बोल्छु होइन। होइन, त्यसले गर्दाखेरि यहाँहरूलाई मैले मुखले धन्यवाद नदिए पनि, खदा र माला नलाइदिए पनि, तपाईँहरूसँग राम्रो खालको चाहिँ फोटो नखिचे पनि तपाईँहरूले यो देशलाई सम्झिनु भयो, सम्झिनु, देशलाई मैले सहयोग गरेँ। तपाईँले कुल्चेको माटोलाई सम्झनु, त्यो माटोलाई मैले सहयोग गरेँ। तपाईँको शिरमाथिको आकाशलाई सम्झनु, त्यो आकाशलाई मैले सहयोग गरेँ भनेर चित्त बुझाउनु होला होइन। तपाईँको कोही कसैले सानो मन नगर्नु होला। तथापि मैले हाम्रो कुन्दन श्रेष्ठज्यू, उहाँ कहाँ हुनुहुन्छ अहिले? ओ, एकचोटि उठिदिनुहोस् न है। उहाँलाई आज मैले विशेष धन्यवाद किन दिन चाहेँ भने, हुन त म पनि बुढै हो, तर मभन्दा अलिक बुढो हो। फेरि ओल्ड is gold है, फेरि बुढो हुनु भनेको नराम्रो होइन, ओल्ड is gold हो। फेरि ओल्ड त तपाईँको बुढो मान्छे त होइन, वृद्ध मान्छे त सबभन्दा आदरणीय भनेर मैले ज्येष्ठ नागरिक पार्कै त्यहाँ बनाउनु खोज्दैछु। भनिरहँ भने त यहाँ त कति बित्छ बित्छ समय, धेरै लामो भन्न चाहन्न। उमेरको हिसाबले जो सिनियर हो उयो सिनियर हो, मेरो मान्यता त्यो छ होइन। कान्छो मान्छेले धेरै पढ्यो ऊ चाहिँ ठुलो होइन, कान्छो मान्छेसँग धेरै पैसा छ ऊ चाहिँ ठुलो होइन है। मान्छेको आधारमा तपाईँको चाहिँ नि हामीले हेर्नुपर्छ, एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, तर उमेरमा आफूभन्दा सिनियर मान्छेलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यस्तो रेस्पेक्टेड मान्छे भएर पनि उहाँले अत्यन्तै तपाईँको छैन अनेक परिकार चाहिँ नि होइन भनाइहरू सहँदै भए पनि उहाँ हामीसँग साल्पा सिलिचुङ जान्छु भन्नुभयो होइन। गयौँ, तल एउटा छैन बिलबाटे भन्ने ठाउँ रहेछ, त्यहाँसम्म गाडी यस्तो यस्तो हुँदै, डाइसको गोटी थाहा छ नि, खेल्नु चाहिँ हुँदैन तर डाइसको गोटी हल्लाएको जस्तो हल्लिँदै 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 गयो, त्यहाँदेखि उता चाहिँ छैन रहेछ ट्र्याक। अब हामी त फुत्ता फात्ता गइहाल्यौँ, बिचरा उहाँ हिँड्न सक्नुहुन्न होइन, त्यति अब यतै जन्मे हुर्केको मान्छे, हामी जस्तो पाखा भित्ता र भिर पहरा गरेर जन्मे हुर्केको मान्छे त हो जस्तो लागेन मलाई, के के छ एकछिन इन्टरभ्यू लिँदा पनि हुन्छ।
4 पाउ टेकेर आउँदै गरेको 2 घन्टासम्म तानदाम नभइसकेपछि अब सानो मान्छेमा त यसो चाहिँ नि होइन काखमा लिएर आइहाल्थे साथीहरू। अब उहाँ त्यत्रो ठुलो हुनुहुन्छ होइन, मेरो वेटभन्दा तपाईँको दोब्बरै होला। बिचरा जङ्गलमा सुत्नु भएछ। रमाइलो किस्सा पनि छ। समीर तामाङ कहाँ हुनुहुन्छ? कता हो खोइ? हाम्रो समीरजीले बिचरा उहाँलाई सधैँभरि डोडाइराख्नुहुन्छ। समीरजीले माया लाग्छ मलाई। अब म त एक्लै यहाँ सुत्छु, समीर भाइ जाऊ है। रातभरि तुसारो पर्ने, फेरि बिहान हेर्दाखेरि त यस्तो गर्दाखेरि 1 इन्च चाहिँ तुसारो पर्छ हिउँ क्या। त्यस्तो रातमा रातिको 12 बजीतिको समय होला सायद होइन, उहाँहरू जङ्गलमा बास बस्नु भएछ। अनि हाम्रो कुन्दन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त्यसरी बिराम हुँदै हुँदै नसकी नसकी पनि हामीलाई साथ दिनु भनेको त्यो चान्चुने साथ होइन। सक्नेले त दिन्छ, नसक्नेले पनि दिनु भनेको ठुलो कुरो होइन। र सबैजनालाई धन्यवाद यो अर्थमा दिन चाहन्छु। अनि अस्ति भर्खर तपाईँको चाहिँ नि फेरि हाम्रै एउटा अभियानमा जाँदै गर्दा हिजो अस्तिको दिन दुर्घटना भएर, दुर्घटना चाहिँ हुन्छ आफ्नै कारणले भएर चाहिँ उहाँको यो पाता खुस्किएको अवस्था छ। तथापि उहाँ हातलाई झुन्ड्याएर यहाँ आउनुभएको छ कि होइन भाइहरूलाई मेरो प्रेरणा कम नहोस् भन्न खातिर उहाँ यतिखेर रेस्ट गरेर बस्नुपर्ने हो नि होइन। त्यसो भई भई पनि सबैभन्दा पीडा सहेर आउनुभएको हाम्रो कुन्दन सरलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। तपाईँको यस्तै प्रेरणा र उत्साह होइन युवा भाइ भतिजोहरूलाई, अहिले त जेनजी पनि भन्नुपर्छ, नत्र फेरि कुटाइ पनि खाइहालिन्छ। सम्पूर्ण जेनजीलाई तपाईँको यस्तै खालको प्रेरणाहरू मिलिरहोस्, म त्यो चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब मेरो जीवन साथी गइसक्नु भयो कि कता हो होइन, स्टेजमा बस्नु लाज लाग्यो भनेर यता कता जानुभएको छ, गइसक्नु भयो होला होइन। उहाँलाई म धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ भने यसो आउँदाखेरि हुन्थ्यो, गइसक्नुभयो होला सायद। आमा अलि बिरामी हुनुहुन्छ त्यसो गर्दाखेरि। र निर्मला लिम्बू मेरो श्रीमतीलाई पनि धन्यवाद दिन चाहन्छु। अब म त धरानको लागि कुदेको कुदेकै कुदेको कुदेकै, अब धरानले मात्रै होइन देशकै लागि कुद्नु पर्यो भने त तयारी गर्दैछु होइन। तर घर छैन भने तपाईँको छैन होइन, घर सम्हालिदिने मान्छे छैन भने कुदेर गाह्रो भरे फेरि बाटैमा सुत्नुपर्छ, भोकै सुत्नुपर्छ। त्यसले गर्दाखेरि मेरो loving wife, caring wife Nirmala लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थुप्रै मान्छेलाई धन्यवाद दिनुपर्नेमा अब मैले सबैलाई त यहाँ नाम मैले वाचन गर्न भ्याउँदिनँ होइन, मैले अघि भनिसकेँ समय हामीसँग छैन। मिना दिदीलाई म धन्यवाद दिन चाहन्छु। मिना सिंहक दिदी कहाँ हुनुहुन्छ? Where is she? यता आउनु न यहाँ माथि स्टेजमा, किन पर बसिराख्नुहुन्छ? आउनु दिदी होइन। ल, सच अ गुड पर्सन है, ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। यतै बसौँ, त्यो म बसेकोमा बस्दा हुन्छ, यता बस्दा हुन्छ। अब सभा मैले समापन गरिसकेपछि काम छैन त्यो कुर्सीको। यता अगाडि बसिदिनु न, अगाडि बसिदिनुहोस्। मिना दिदीलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ यहाँ, किनभनेदेखि उहाँले थुप्रै थुप्रै कलासँग सम्बन्धित कार्यक्रमहरू होइन, कन्सर्टहरू, म्युजिकल कन्सर्टहरू उहाँले चाहिँ नि उहाँको मुख्य संयोजनमा यो सुम्निमा पारुहाङको सहयोगार्थ ठुल्ठुला कन्सर्टहरू उहाँले आयोजना गरिदिनु भएको छ। र उहाँ एक्लो मात्रै धन्यवादको पात्र होइन है, फेरि उहाँको टिम छ एउटा है। सौरभ श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? यसो हात उठाइदिनु होला प्लिज। तपाईँ पनि आइदिनु न सर, माथि माथि आइदिनु न प्लिज, प्लिज आइदिनु न। अ म्यान होइन who keeps silent but does a lot of work. ताली बजाइदिउँ उहाँ सरलाई पनि होइन। उहाँ धेरै बोल्नुहुन्न होइन, यहाँ माइक दिनुभयो दियो भने उहाँले म सर्वश्रेष्ठ भनेर गइहाल्नुहुन्छ। हामी चाहिँ अलिक बोल्नु लोभिन्छौँ पनि रहेछ फेरि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिना सिंहक दिदीलाई प्रोग्राम कोअर्डिनेटरको रूपमा होइन सहयोग गरिराख्नु भएको छ र उहाँको टिम छ।
सबैजनालाई म ससम्मान आज सम्झन चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो कार्यक्रमहरूमा तपाईँको छैन सेक्युरिटीको कुराहरूदेखि लिएर हरेक कुराहरूमा छैन तपाईँको सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले नाम वाचन गरिनँ किनभने अलरेडी वाचन भइसकेको छ। सम्पूर्ण राष्ट्रिय कलाकारहरू होइन, राजेश पाल राईज्यू, तपाईँको छैन तपाईँको सुगम पोखरेलज्यू, दयाहाङ राईज्यू लगायत सबै, फेरि मैले सबै लिन भ्याइनँ है, माफ गर्नुहोला, नरिसाउनु होला, लगायत सबै अघि नाम आइसकेको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो जोन भाइ होइन, उहाँको ब्यान्ड, सबिन राई उहाँको ब्यान्ड लगायत तपाईँको चाहिँ थुप्रै पूर्ण राई उहाँको ब्यान्ड लगायत सबैजना कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कला दान गरेर पनि हामीलाई यो जग्गा प्राप्त गर्नका लागि, साथै यो सम्भव आजको दिनसम्म आइपुग्नका लागि, हाम्रो यात्रालाई सहज गर्नका लागि सहयोग गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद छ, श्रमदाताहरूलाई सबभन्दा धेरै धन्यवाद छ है। यहाँनिर यो घर टहरा हटाउनका लागि सहयोग गर्नुहुने हाम्रो ज्ञानु चामलिङ, हाम्रो छैन नवीनजी, हाम्रो छैन नवीन राई, हाम्रो दुर्गाजी लगायत सबैजना है त्यहाँ सबैजना, फेरि मैले भने सबैजना जो जतिले चाहिँ यो घर टहरा हटाउनु पर्ने थियो, फेरि हामीलाई हटाउनका लागि अब यहाँ थोरै मान्छेले भएको थिएन, उहाँहरू आएर यहाँदेखि चाहिँ नि होइन खम्बाहरू लाँदै गरेको, त्यो उसहरू लाँदै गरेको मैले देखिरहेको थिएँ, तल हेर्दैन कि के हो यसले भन्नुभयो होला, हेरिराखेको थिएँ है, हेरिराखेको थिएँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भर्खर तपाईँको चाहिँ नाम पनि आएको छ। हाम्रो शिवनानालाई धन्यवाद दिन चाहन्छु, उहाँले थुप्रै मानिसहरूलाई जोड्नु भएको छ। अघि भर्खरै तपाईँको चाहिँ उहाँले धेरै आफ्नो तपाईँको चाहिँ परिचय पनि दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब धन्यवाद दिँदै दिँदै जाँदाखेरि अब अझै धन्यवाद दिने दिनहरू आउँदैछ यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि। इन्जिनियरिङको ठुलो तपाईँको चाहिँ हात हुन्छ, भोलिको दिनमा भत्किएर नजाओस्, टुटेर फुटेर नजाओस् भनेर हामीले इन्जिनियरिङ तपाईँको चाहिँ यहाँ अझै तपाईँको चाहिँ सर्वे गर्नुपर्ने कुराहरू छ, थुप्रै कामहरू छ। मूर्तिका लागि कस्तो राख्ने, कत्रो हेभी राख्ने, कति अल्गो राख्ने भन्ने कुरा तपाईँको चारवटा एङ्गलबाट होइन लेजर लगाई लगाई हेर्नुपर्ने कुराहरू छ। तथापि है यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि श्रमदान पनि यहाँनिर ठुलो श्रमदान हुन्छ र जति धेरै श्रमदान तपाईँहरूले गर्नुहुन्छ उति धेरै तपाईँलाई पुण्य मिल्नेछ भन्ने मलाई चाहिँ नि लाग्दछ। म त्यो पनि भन्न चाहन्छु, यहाँनिर आएर श्रमदान गर्नु होइन भनेको चाहिँ सुम्निमा र पारुहाङको आशिष पाउनु भनेर पनि तपाईँहरूले श्रमदानमा जोडिनु होला। संसारभरिबाट हेर्नुहुनेहरूलाई, देशभरबाट हेर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। अब म अन्तिममा आइपुगेँ। भावनाको कुरा, चाहनाको कुरा, सपनाको कुरा। मान्छेको सपना छैन भने होइन तपाईँको छैन हामी केही पनि होइन। हामी र अरू जनावरमा के फरक छ जस्तो मलाई लाग्छ भने, हुन त हामी जनावर भएर बाँचेको त छैन, त्यो अनुभव छैन, तर मलाई चाहिँ लाग्छ हामी भावनामा तपाईँको छैन डुब्न सक्ने मान्छे, विचारमा उड्न सक्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अरू प्राणीहरूभन्दा सर्वश्रेष्ठ हो कि भन्छु म चाहिँ होइन। हुन त प्रकृतिमा सबै बराबरै होला, तर मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ। र भावनामा जोडिएको कारणले गर्दाखेरि आज मैले अब सबैलाई त भन्दिनँ, केही साथीहरूसँग चाहिँ यही डाँडामा रात बिताउनु पर्यो, यहीँ सुत्नु पर्यो भनेर चाहिराखेको छु है। म आज घर जान्न, म यही डाँडामा सुत्छु, भोलि मात्रै जानु पर्यो बिहान। त्यसका लागि पनि हाम्रा साथीहरू अब को को इच्छुक हुनुहुन्छ होइन, हामी बस्न सक्छौँ, आगोहरू ताप्दै बस्न सक्छौँ, त्यो चिज हो। टेन्ट एकछिन आउँछ होला वर्षादि केही, त्यो चिज हो र त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनाको सहयोगको लागि, समयको लागि, भूमिकाको लागि, श्रमको लागि, श्रमदानको लागि, आर्थिक सहयोगको लागि, जग्गा सहयोगको लागि, विभिन्न खालका चाहिँ शुभचिन्तन र चाहिँ समर्थनका लागि, विभिन्न खालका प्राविधिक सहयोगहरूका लागि, यो साउन्ड सिस्टमदेखि लिएर हरेक कुरामा तपाईँहरूले सहयोग गर्नुभएको छ, टेन्ट हाउसदेखि लिएर सबै कुराको लागि, खाजा व्यवस्थापन गर्नुहुने सबैको लागि धन्यवाद दिन चाहन्छु। र सांस्कृतिक झाँकी लिएर आउनुहुने सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। र अब सुन्दर साउन्डलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा अन्त्यमा मैले भन्नै पर्छ होला, अब यो धरानमै मात्रै हर्क साम्पाङ कराइराखेर नहुने जस्तो देखेँ होइन, देशको सार्वभौमसत्ता, देशको स्वाधीनता, देशको आर्थिक उन्नति, सामाजिक रूपान्तरणका कुरा, यी सम्पूर्ण कुराहरूलाई लिएर हामी एउटा श्रमको अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन गरिरहेका छौँ। त्यो सञ्चालन गरिरहेको श्रमको अभियानमा अब अलिकति चुनाव पनि आएको छ, भोट पनि मागिहाल्नुपर्छ कि क्या जस्तो पनि लाग्यो होइन। अन्त्यमा चुनाव चिन्ह माटो छ हाम्रो, यो होइन, चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ, त्यसमा तपाईँहरूले मतदान पनि गर्नुपर्छ, श्रमदान मात्रै गरेर हुँदैन। म जस्तो मान्छे केन्द्रमा पुग्नुपर्छ, नीति निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ र यो देशको उन्नतिका लागि, रक्षाका लागि होइन डटेर लाग्नुपर्छ भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोमा अरूलाई नहेर्नुहोस्, मलाई हेरेर दिनुहोस् भोट। अरू क्यान्डिडेटहरू गतिलो नहुन सक्छन् होइन, हामी इमान्दारी हेर्छौँ सुरुमा होइन, अनेस्टी एन्ड इफिसियन्सी भन्छ, हामी अनेस्ट मान्छेलाई हेर्छौँ, अनेस्ट मान्छेलाई हामी खडा गर्छौँ। मैले वचन थुप्रोचोटि दिएको छु, हाम्रो तर्फबाट एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन, होइन, हुँदैन। मलाई आज आँखा चिम गरेर जनताले सहयोग गर्नुको कारण पनि यसले चाहिँ खाँदैन है भनेर हो। र जति पनि अभियान चलेको छ त्यसका लागि कोषाध्यक्षको रूपमा काम गर्नुहुने हाम्रो दत्त दाई कहाँ हुनुहुन्छ? दत्त लिम्बू कहाँ हुनुहुन्छ उहाँ? कता जानुभयो? एनिवेज, दत्त दाई चिन्नुहुन्छ होला नि, आसेवारो भन्ने दाई, उहाँ लाग्नु भएको छ र उहाँलाई सहयोग गर्ने अरू पनि हुनुहुन्छ होइन, दिनेशजी पनि हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म तपाईँको चाहिँ नि उहाँहरूले नै तपाईँको गरिराख्नु भएको छ र सबै कुरा हामीले चाहिँ नि त्यसरी म्यानेज गरेका छौँ। मैले अहिलेसम्म आएको पैसा, सहयोग पैसा एक रुपियाँ पनि छुएको पनि छुइनँ है। पैसा बिना हिँड्छु, घरिघरि चाहिँ अप्ठ्यारो पर्छ। एकचोटि म अब हाँसउठ्दो कुरा पनि सुनाउन, फिदिम गएर आइयो, त्यो श्रम संस्कृतिको कुरा सुनाउन गएर आएको, पैसा एक रुपियाँ बोकेको छैन, के क्यास तिर्खा लाग्यो। साथीहरू कता कता अलिक स्पिड हाँक्दो रहेछ क्या, फेरि म अलिकति श्रमदान गरेर फिट पनि छु क्या, बाइक हाँक्नु पऱ्यो भने नम्बर 1तिरै आउँछु सायद, रहेछ है अहिलेसम्म चाहिँ, लेख्न लागेन भने चाहिँ। यसो मङ्गलबारे भन्ने ठाउँमा त्यो भाइलाई पनि सम्झन चाहन्छु, उसले पनि हेर्नुहुन्छ होला, खाइ त हाल्यो पानी, क्युआरमा दिउँ भनेको खुल्दै खुल्दैन हो। अब मास्क खोल्नु भने फोटो खिच्न आइहाल्छ, ल ल के के भनिहाल्छ नि त, मास्क खोल्ने बित्तिकै त फोटो खिच्न आइहाल्नुहुन्छ। फोटो पनि खिचेको छुइनँ, हेलमेट लगाएर मास्क लगाएर पानी खाइसकेँ है, उता फर्केर पैसा दिने छैन। क्यास नबोक्दा त्यस्तो हुँदो रहेछ, सधैँ सबैतिर नेट खुल्दैन। अनि उसको क्युआरको तपाईँको छैन होइन, ऊ गरेर 70 रुपियाँको खाइयो कि के हो, 100 रुपियाँ पठाइदियो, 30 रुपियाँ चाहिँ उनीहरू होस् भनेर तपाईँको क्युआर लिएर घरबाट पठाइदिएँ क्या। त्यसरी मैले चाहिँ तपाईँको क्यास पनि बोक्दिनँ पनि होइन, म छुँदिनँ पनि। अब यहाँनिर तपाईँको अझै तपाईँको करोडौँ रुपियाँ पैसा आउँछ, त्यसको हिसाब किताब हाम्रो तपाईँको चाहिँ दत्त दाई र लगायत उहाँका टिम भनौँ न, हाम्रो केही टिम छ, सबैको नाम म लिन्न यहाँहरूले चुस्त दुरुस्त राख्नुपर्छ होइन। यो विश्वासको कुरा हो, हर्क साम्पाङले विश्वास कमाएर यस्तो भएको हो। मैले अहिले गर्न चाहेँ भने जुनसुकै प्रोजेक्टमा पनि सहयोग गर्नेको लर्को छ। किन छ त भन्दाखेरि दुरुपयोग हुँदैन, रिजल्ट देखाउँछ भनेर होइन। यदि हामीले सबैभन्दा पहिला निशाने ट्याङ्की बनायौँ, हाम्रो पूर्णप्रसाद क्याप्टन कता हुनुहुन्छ, पूर्णप्रसाद लिम्बूज्यू यता आइदिनु न सर, तपाईँ खालि तपाईँको ब्याकग्राउन्डमा बस्नुहुन्छ। He is the man, come come यता आउनु sir, he is the man, ताली बजाउनुपर्छ है। उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँ एउटा स्रोत व्यक्तिको रूपमा आर्थिक सहयोगको लागि उहाँ जोडिनु भयो। भिजन मेरो थियो, मिसन हाम्रो थियो सबैको, यसमा उहाँले गर्नुभयो। यदि त्यो निशाने ट्याङ्की नै हामीले राम्रो नबनाएको भए है आउँथ्यो त सहयोग, यस्तै यस्तै भनेर चाहिँ तपाईँको लाताले दिइहाल्थ्यो पब्लिकले। यस्तो राम्रो बनायौँ होइन, वरिपरि फुल पनि रोपेको छ, घरिघरि गएर सेल्फी पनि हान्छु म। इमान्दारी यो देशमा कम भएको भनेकै इमान्दारी हो। इमान्दारीको कमी नहोस्, हामी सबैको निष्ठामा काम कम नहोस्, हामी सबैलाई होइन, हाम्रो पितृले सबैको पितृ छ, यहाँ राईहरूको मात्रै पितृ, लिम्बूको मात्रै पितृ भन्ने होइन, सबै जातिका मान्छे हामी आमा र बाबा बिना आएका छैनौँ होइन। त्यसले गर्दाखेरि पितृलाई पुज्नुपर्छ भन्ने एउटा संस्कृति हो यो है। यो कुनै जात विशेषको होइन है, यसरी बुझ्नुपर्छ। यो कुनै तपाईँको धर्म विशेषको पनि होइन।
यो चाहिँ आफ्नो पितृ त छ नि त होइन। एउटा चराको बचेरा पनि तपाईँको भाले र पोथी होइन, दुईटा चरा आमा र बाबाको रूपमा हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ धरतीमा आएको हुन्छ भने हामी सबैको पितृ छ। आज हामी सबैको पितृलाई सम्झौँ, मनमनमा सम्झौँ, स्वर्गवासी पितृलाई सम्झौँ। कति ताला सम्झाउन सकिन्छ, हुन त बिर्सिहालिन्छ, बाजेकै नाम थाहा नहुने ठाउँ हो यो होइन। तपाईँको त्यो खालको भइसक्यौँ होइन, पछि पछि त बाउको नाम थाहा हुँदैन होला होइन। हामीलाई त हाम्रो फ्यामिली ट्री थाहा हुनुपर्ने नि त, त्यो पनि छैन। त्यसले गर्दाखेरि यस्तो खालको जमानामा हाम्रो पितृलाई सधैँभरि सम्झिरहौँ र पितृले हामी सबैलाई सद्बुद्धि देऊन्, आशिष देऊन् र हामीले हाँक्न खोजेको, ताक्न खोजेको कुराहरू सबै कुरा सुसफल होस् भन्ने कामना व्यक्त गर्दै सबैजनालाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग फेरि पनि रमाइला रमाइला कार्यक्रमहरूमा हामी भेट्ने छौँ भन्ने कुराको बाचा पनि गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार, जय सुम्निमा भगवान।
सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, यहाँ तल्लोपट्टि हाम्रो प्रसाद ग्रहण गर्नको लागि हाम्रो तल्लो भेगमा छ, कृपया त्यहाँ लिएर सम्पूर्णले ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।